उही बाँकेको अध्यक्षज्यू साथै सम्पूर्ण हाटमा रहने उपस्थिति सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, अर्चना घिसिङ तर्फबाट, साथै चौबन्दी गुठीको तर्फबाट नमस्कार स्वीकार्नुहोस्।
बनाइदिन्छु नि। कति पैसा पर्छ?
एउटाको 600 रुपियाँ।
600।
मेरो हाट अहिले मेरो
एउटै साइज हो?
साइज एउटै छ, भित्र पनि छ एउटा त्यो अलि ठुलो 700 रुपियाँ घर।
व्यवसायमा मेरो भन्नुपर्दाखेरि न्यु रोड 2, न्यु भक्तचोक नजिक नबिल ब्याङ्कको ब्रान्च
यो तानको यो घर कति छ त्यो अनुसार।
राम्रो कुन हो?
छ न्यु रोडमा।
राम्रो होइन, ठुलो सानो हुन्छ त्यही हो,
नबिल ब्याङ्कको कुनै
राम्रो सबै हो।
राम्रो सबै हुन्छ।
व्यवसाय छु।
ठुलो साइजको 700।
700 900, यो पुरै घर भयो भने 1200।
यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहे, मेरो चौबन्दी गुठी टिपिकल नेपाली नाम राखेकी छु।
कति थरी बनाउनु भएको छ त यहाँ?
नेपाली नाम किन राखेको भन्दाखेरि मेरो हाम्रो लोप हुँदै गएको संस्कृति कल्चर ड्रेसलाई
अहिले हामीले यहाँ पराए 3 थरी भित्र छन्, अनि 3 थरीको
700।
झल्काउनुको निम्ति मैले आफ्नो मेरो एउटा यौन भनौँ न होइन, मेरो एउटा
700, त्यसपछि 600, 500।
अनि बिक्री भइरहेछ?
टार्गेट, मेरो फोकस हाम्रो नेपाली ड्रेसलाई अगाडि बढाउँ।
हुन्छ, यो अर्डरकै हो।
कतिवटा बिक्री भएको छ दिनमा?
नेपाली ड्रेस वेशभूषा लोप हुँदै गएको छ, यसलाई रोकिनु हुँदैन।
दिनमा 2टा 3टा थाहा पाउनु।
हजुरहरूको यसमा सहमत
कतिवटा बनाउन सकिन्छ?
यो एउटा दिनभरिमा यस्तै सानो खालको एउटा र आधा
हुनुहुन्छ? त्यसै गरी चौबन्दी गुठीको स्टार्टमा
दिनभरिमा जम्मा त्यति?
सकिन्न सर, तान लगाउनु पर्छ, पराल बिन्नु पर्यो।
आज मैले ओपनिङ लगत्तै स्टार्ट गर्दै जाँदाखेरि धेरै
तपाईँको आफ्नो नाम
मेरो नाम आशा सार्की, म नेपालगञ्ज उपमहानगरपालिका 20मा बस्छु, ताजा एयरपोर्टमा।
हाम्रो कोभिड लगत्तै चपेटामा पारेको बेला पनि हाम्रो राज्य नेपाल सरकारद्वारा म चाहिँ उहाँहरूप्रति हृदयदेखि कृतज्ञता छु।
मेरो चाहिँ त्यहीँ, म त्यहीँ यस्तै बुनेर आफ्नै दोकान छ, च्याउ फर्म छ त्यहीँ, त्यसैमा चाहिँ खेती गरेको छ, पसल छ त्यसैमा।
किन भन्दाखेरि हामी त्यो चपेटामा एउटा उद्यमी महिला अथवा जति
यो व्यवसाय गरेर तपाईँले आफ्नो परिवार पाल्नु पुगेको छ?
पुग्छ सर, पुग्छ नि।
पनि हाम्रो यो
अब गरेपछि यो मात्रै होइन, मेरो व्यवसाय अर्को पनि छ, च्याउ होइन, कन्या च्याउ पनि उत्पादन गर्छु।
व्यवसायकर्मी जति पनि हुनुहुन्छ, यहाँहरूलाई हामी सम्पूर्णलाई हाम्रो राज्य, हाम्रो सरकारले एउटा यति सहयोग गर्नुभएको थियो।
त्यसले गर्दाखेरि अब कति बेला यसो फुर्सदको बेलामा अब यो पराल उत्पादन भयो भने यो पनि गराउँछु, अनि त्यसपछि त्यो च्याउ पनि बनाउँछु।
त्यो के भन्दा त हामीलाई एउटा उद्यमी
त्यसले गर्दाखेरि
पराल कहाँबाट ल्याउनुहुन्छ?
महिलालाई स्वरोजगारको लागि
किन्नुपर्छ?
पराल अहिले त अब किनिरहेको छु कि र अब यो वर्षदेखि मैले एयरपोर्टको जग्गा लगाएको छु
एउटा निःशुल्क होइन लिमाथिकोमा हाम्रो एउटा 10 देखि
ए,
लिजमा, अब त्यही 6 बिघा जग्गा लगेको छु कि र अब त्यसैमा चाहिँ अब परालहरू उत्पादन गर्नु पर्ला, नत्र त अहिलेसम्म किन्ने नै
15 लाखसम्मको त्यो बजेट सरकारको लागि पनि
त्यो लिजमा लिएको पैसा
गरेको छ।
आफूले त्यसमा मौका पाएकी थिएँ।
तिर्नुपर्छ?
त्यसमा मौका
एयरपोर्टलाई पैसा तिर्नुपर्छ,
कति कति तिर्नुहुन्छ?
मैले चाहिँ कुन ब्याङ्कबाट पाएको थिएँ भने स्ट्यान्डर्ड चार्टर
वर्षको 7 लाख रुपियाँ।
7 लाख?
ब्याङ्कबाट। स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट
कति?
अब अहिले चाहिँ च्याउको पनि बनाएको छु त्यसैमा, अनि यो पराल पनि अब उत्पादन गर्नु लाग्छ।
त्यो मौका पाउँदाखेरि मेरो स्टार्टमा म एकदमै ग्रसित एकदम म।